मायाले भरिएको अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नु होला। जय मङ्गल। समयले डेटो काटिसक्यो, यहाँहरूलाई पनि एकदमै हतार भएको जस्तो लागिरहेछ। हामी पनि धेरै टाढा पुग्नुपर्ने, यहाँहरू पनि धेरै टाढाबाट आउनुभएको जस्तो मलाई लागिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीसँग एकदमै समय कम छ। त्यस कारण आज म धेरै समय लिन चाहिनँ। पूर्व मित्रहरूले धेरै कुराहरू यहाँहरूमा प्रस्ताएर गइसक्नु भएको छ र पनि थोरै यहाँहरूमाझ आफ्नो भनाइहरू म राख्न चाहन्छु। आज विश्वमा मूलबासी दिवस मनाइरहँदा हाम्रै अनुहारका हाम्रै दाजुभाइहरू आदिवासी जनजाति दिवसहरू मनाइरहेका छन् र संसारमा तपाईँ हामीलाई एउटै नस्लका, एउटै परिवार, एउटै दाजुभाइ भनिएका हामी, हाम्रो समाज, हाम्रो समुदाय एकअर्कामा आज एक आपसमा लड्ने र भिड्ने कामहरू भइरहेका हामी पाउँछौँ। हामी आफूले आफूलाई नचिनिरहेको अवस्था, आफ्नो को हो त्यो पनि हामीलाई थाहा छैन, हाम्रो शत्रु को हो त्यो पनि हामीलाई थाहा छैन। जस कारणले गर्दाखेरि हामी आफू आफूमा लड्ने, भिड्ने र आफै आफै मर्ने कामहरू भइरहेको छ। म तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु। तपाईँहरूले के गर्नुहोस्, एउटा बट्टा लिनुहोस्, त्यो बट्टामा 100वटा जति रातो कमिलालाई राख्नुहोस् र त्यही बट्टामा कालो कमिला पनि 100वटा राख्नुहोस्। तिनीहरू बाँच्दैन, जुत्दैन। तर तपाईँले के गर्नुहोस्, त्यो बट्टालाई बिर्को लाएर मजाले हल्लाइदिनुहोस् एकछिन अनि छोडिदिनुहोस्। अब त्यो कमिलाहरू के गर्छ, एकले अर्कालाई टोक्ने काम सुरु गर्छ। एकले अर्कालाई दुश्मन ठानेर एकले अर्कालाई टोक्ने र मार्ने काम सुरु हुन्छ। त मैले यहाँ भन्नु खोजिरहेको कुरा, हेलो, ध्यान दिनु होला। मैले यहाँलाई भन्नु खोजिरहेको कुरा, त्यो कमिलालाई थाहा हुँदैन दोष कसको हो भन्ने कुरा। उसले एकले अर्कालाई दोषी मानेर, दुश्मन झैँ मानेर टकाटक गर्छ, तर कसले त्यो बट्टा हल्लाइदियो, कसले त्यो बट्टा चलाइदियो भन्ने कुरा त्यो कमिलालाई थाहा हुँदैन। अनि आफू आफूमा एकले अर्कालाई दुश्मन ठानेर आफै आफै टकाटक गरेर मरिरहेको अवस्था हुन्छ। ठिक आज हाम्रो देशमा त्यही अवस्था भएको छ। हामी थेप्चे चिम्सेहरूमा कोही आदिवासी जनजातिको नाममा लडिरहेको छ, कोही पहिचानको नाममा लडिरहेको छ, कोही जातको नाममा लडिरहेका छौँ, कोही धर्मको नाममा लडिरहेका छौँ, कोही संस्कारको नाममा हामी लडिरहेका छौँ। जहाँ पनि लड्ने र मर्ने काममा तपाईँ हामी नै अगाडि सरेर पिसिने कामहरू भइरहेको छ। त्यस कारणले गर्दाखेरि म थोरै एउटा इतिहास तपाईँहरूमाझ राख्न चाहन्छु, जो कि हाम्रा मित्रहरूले पनि यो कुरालाई प्रस्ताइसक्नु भएको छ। लगभग हामीले मूलबासी दिवस किन मनाउनु पर्यो र कहिलेदेखि मनाउनु पर्यो र यो कहाँबाट सुरु भयो भन्ने कुरा म अलिकति तपाईँहरूमाझ राख्न चाहे। एउटा ग्वाटेमाला भन्ने एउटा देशमा जन्मेकी एउटा नारीको नाम हो रिगोबेर्टा मेन्चु। अघि पनि त्यो कहानी आएको छ, फेरि पनि मैले ती जोड्न चाहे। ती रिगोबेर्टा मेन्चुले आफ्नै आँखा अगाडि आफ्नो माता पिताको, आफ्नो दिदीबहिनी दाजुभाइको नरसंहार तरिकाले हत्या भएको उहाँले आफ्नै आँखाले प्रत्यक्ष देखिरहेको अवस्था थियो। त्यो कसरी हुनु पुग्यो भन्दाखेरि ग्वाटेमालामा 36 वर्ष गृहयुद्ध भएको थियो। 36 वर्षको गृहयुद्धमा ती रिगोबेर्टा मेन्चु पनि परेका थिए, तर उनी चाहिँ मारेर फ्याँकिँदा झ्यासघारीमा अल्झेर बाँचेकी थिए र त्यही झ्यासघारीबाट उहाँले च्यारो हेर्दाखेरि आफ्नो माता पिता, आमा बुवा, दाजुभाइ नरसंहार तरिकाले आफ्नै आँखा अगाडि हत्या भएको उहाँले पाए। त्यो देखिसकेपछि लगभग त्यतिखेर उहाँ 19-20 वर्षको उमेरकी थिए र उहाँले त्यसपछि के गरे, आखिर हाम्रो मुलुकमा यत्रो लामो समयदेखि किन गृहयुद्ध भइरहेको छ, किन हाम्रो परिवारलाई यसरी मार्नु परिरहेछ, एकअर्कालाई मार्नु परिरहेछ, मारिरहेको छ, किन यस्तो हुँदैछ भनेर उहाँले लामो समयसम्म अनुसन्धान गर्नुभयो। त्यो अनुसन्धानबाट उहाँले एउटा कुरा थाहा पाउनुभयो, कुनै पनि मुलुकमा, संसारको कुनै पनि मुलुकमा यदि गृहयुद्ध हुन्छ भने त्यहाँ दुईटा मान्छे हुन्छ। जस्तै हाम्रो देशमा पनि 10 वर्ष जनयुद्ध भएको थियो, 10 वर्ष गृहयुद्ध भएको थियो। ठिक संसारमा यस्ता धेरै मुलुकहरू छ, त जहाँ जहाँ गृहयुद्ध हुन्छ त्यो देशमा दुईटा मान्छे हुन्छ, एउटा बाहिरबाट आएको मान्छे र एउटा त्यही माटोको मालिक जसलाई मूलवासी भनिन्छ। त संसारमा जहाँ जहाँ यो दुई देशको मान्छे हुन्छ त्यो देशमा जहाँ पनि गृहयुद्ध भएको हामीले पाउँछौँ। र रिगोबेर्टा मेन्चुले पनि त्यही अध्ययनबाट उहाँले के पत्ता लगाउनु भयो भन्दाखेरि, ताकि जुन देशमा दुई किसिमको मान्छे हुन्छ अथवा दुईटा मान्छे हुन्छ त्यो देशमा गृहयुद्ध हुन्छ। किन युद्ध हुन्छ भन्दाखेरि बाहिरबाट आएकाले त्यहाँका मानिसहरूलाई जबसम्म मार्दैन, जबसम्म दबाउँदैन, जबसम्म आफ्नो मुठीमा पार्न सक्दैन, तबसम्म ऊ त्यहाँ कहिले पनि मालिक बन्नु सक्दैन, कहिले पनि शासक बन्नु सक्दैन। त्यस कारणले गर्दाखेरि त्यो मुलुकका, त्यो माटोको मालिकहरूलाई जब मार्छ, जब काट्छ, जब खतम पार्न सक्छ, अनि मात्रै बाहिरबाट आउने मानिसहरू मालिक बन्नु सक्छ, शासक बन्नु सक्छ र त्यो देश, त्यो मुलुक र त्यहाँका जनता सदा सदाको लागि गुलाम हुनेछ। ठिक त्यसरी नै ग्वाटेमालामा पनि त्यही बाहिरबाट आएका शासकहरूले त्यहाँका मानिसहरूलाई नरसंहार तरिकाले मारेर हत्या गरेर ग्वाटेमालामा पनि 36 वर्षसम्म गृहयुद्ध चलाएको थियो। त्यही गृहयुद्धमा सम्पूर्ण कुराहरू गुमाएर आफूले आफूलाई बचाउन सफल बनेको एक महिला जसको नाम हो रिगोबेर्टा मेन्चु। र त्यो रिगोबेर्टा मेन्चुले त्यहाँबाट उहाँले के प्रमाणित गरे भन्दाखेरि संसारमा दुई किसिमको मान्छे हुन्छ, एउटा बाहिरबाट आएका आदिवासी जनजाति र एउटा त्यहीबाट उत्पत्ति भएका उत्पत्तिवासी जसलाई मूलवासी भनिन्छ। त यही कुरा लिएर उहाँले आफूले न्यायको लागि एउटा महिलाको नेत्री बनेर उहाँ अगुवाई हुनुभयो। महिलाहरूलाई अगाडि बढाउने क्रममा स्वयं आफै अगाडि बढेर उहाँले चाहिँ राष्ट्रपतिसम्म बने। त्यसपछि उहाँले 1992, 1992मा विश्व शान्ति नोबेल पुरस्कार पनि उहाँले पाउन सफल भयो। त्यति मात्रै नभएर विभिन्न पदीय हिसाबले उहाँ सम्मानित हुनुभयो, उहाँले पाउनुभयो। त्यसपछि संयुक्त राष्ट्र सङ्घले 1994मा अब विश्व मूलवासी दिवस मनाउनुपर्छ भनेर घोषणा गरे। त्यहाँदेखि संसारमा विश्व मूलवासी दिवस मनाउनु सुरु भयो। ठिक आजकै दिन 1994 9 अगस्तको दिनदेखि संसारमा मूलवासी दिवस मनाउने काम सुरु भयो। अब यो भयो एउटा रिगोबेर्टा मेन्चुले एउटा अध्ययनबाट, उहाँको सङ्घर्षबाट, उहाँको त्यागबाट हामीले हासिल गरेका यो उपलब्धिको कुरा आयो भने एकातिर अब हाम्रो दाजुभाइहरूले आदिवासी जनजाति दिवस मनाइरहेका छ। अब म तपाईँलाई एउटा कुरा बताउँछु, आदिवासी जनजाति दिवस कसरी सुरु भयो, कसले रिसर्च गर्यो, आदिवासी भन्ने शब्दको लागि कसले लड्यो, जनजाति भन्ने शब्दको लागि कसले लड्यो? कसैले पनि लडेको छैन। आदिवासी जनजाति शब्दको निम्ति कोही मरेको पनि छैन, कसैले मार्नु परेको पनि छैन। तर हाम्रो मान्छेले आज आदिवासी जनजाति दिवस मनाइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई अध्ययन गर्नुको लागि, यस विषयमा गहिराएर बुझ्नुको लागि अनुरोध गर्दछु, किनकि आदिवासी जनजाति भन्ने शब्द कुनै रिसर्चबाट नभएर, कुनै सङ्घर्षबाट नभएर, कसैको योगदान र बलिदानबाट नभएर नेपालका शासक आर्यहरूले इन्डियाका गोरखपुरमा हिन्दू महासङ्घबाट एउटा सम्मेलन गरेर त्यस सम्मेलनबाट चाहिँ तपाईँ हामीलाई जनजाति बनाउने काम त्यहाँबाट सुरु भयो। इन्डियाबाट उहाँहरूले जनजाति शब्द पारित गरेर लिएर आएर नेपालका दरबारी मोहन विक्रम सिंह र सुरेश आले मगरलाई किनेर जनजातिको बिल्ला भिडाउने काम भयो। त्यसको विरुद्धमा डाक्टर गोपाल गुरुङले लेख्नु थाल्यो, बोल्नु थाल्यो। त्यसपछि फेरि उहाँहरूले विराटनगरबाट एमालेको मनमोहन अधिकारीद्वारा उहाँहरूले फेरि आदिवासी जनगणना, आदिवासी घोषणा गर्यो। त मैले यहाँहरूलाई भन्नु खोजिरहेको कुरा, आदिवासी जनजाति कुनै पनि सङ्घर्ष बिना सजिलै हामीलाई भिडाइएको त्यो एउटा बिल्ला हो, जुन तपाईँ हामी यो देशको होइन भन्ने अर्थ रहन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले अब वास्तविक सत्य यथार्थ कुरालाई बुझ्नु एकदमै जरुरी छ। त्यही सत्य यथार्थ कुरालाई बुझ्नु नसकेको हुनाले हाम्रो देशमा अमर युग पुरुष डाक्टर गोपाल गुरुङको जब उदय भयो, त्यसपछि डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हामीलाई त्यही कुराहरू बुझाउनुको निमित्त, हाम्रो मानसिकमा चेतना भर्नुको निमित्त, तपाईँ हामीलाई नेता बनाउनुको निमित्त, शासक बनाउनुको निमित्त र यो देशको मालिक बनाउनुको निमित्त डाक्टर गोपाल गुरुङज्यूले आफ्नो सारा जीवनकालभर उहाँले सम्पूर्ण कुरा सर्वस्व हरण हुने गरी हाम्रो निम्ति उहाँले लडेर जानुभयो। उहाँले परिवार त्याग्नु पर्यो, आफ्नो सुख शैल मौज मस्तीको जीवनलाई त्याग्नु पर्यो, आफूले केही पनि जोड्नु भएन। न उहाँले एक कोठा जमिन जोडे, न उहाँले सम्पत्ति जोडे, उहाँले आफ्नो निम्ति एक पैसा पनि नजोडिकन तपाईँ हामीलाई मानिस बनाउनुको निमित्त, हामीलाई चेतनशील बनाउनुको निमित्त, हाम्रो अस्तित्व कुन चोरीको नाम हो त्यसलाई चिनाउनुको निमित्त आफ्नो जीवनकालभर उहाँले सङ्घर्ष गरेर जानुभयो। त्यस कारणले गर्दाखेरि यो देशमा तपाईँ हामी साँच्चीकै मालिक भएर बाँच्नु छ, हामी यो देशमा शासक बन्नु छ। अरू संसारका मुलुक चाहिँ हाम्रो मुलुकलाई पनि समृद्धि भएको, विकास भएको हामीले हेर्नु छ भने अब तपाईँ हामी सबै डाक्टर गोपाल गुरुङज्यूले देखाएको बाटोमा हिँड्नु एकदमै जरुरी छ। र मङ्गोल नेसनल अर्गनाइजेसनमा हामी सबै लागेर हामी एकढिक्का भएर अब हाम्रो लागि हामीले लड्नुपर्ने समय आइसकेको छ। हाम्रो दाजुभाइले हिजो नलडेको होइन, हाम्रो आमा बुवा, हाम्रो दाजुभाइ दिदीबहिनीले कोही एमाले भएर लडे, कोही काङ्ग्रेस भएर लडे, कोही माओवादी भएर लडे, कोही राप्रपा भएर लडे। मलाई देख्न सक्नुहुन्छ, मेरो बाजेहरू पनि हिजो राप्रपा राप्रपा भन्दै एमाले काङ्ग्रेस भन्दै कुदेका मान्छे हो। उहाँले लडे, आफ्नो जीवनकालभर लडे, जिते, शासक पनि बने, बनाए। तर म उसको छोरा नातिले आजसम्म के पाएँ? केही पनि पाएको छैन। जस कारणले गर्दाखेरि म आज फेरि पनि यसरी चिच्याउँदै कराउँदै आफ्नो अधिकारको निमित्त हिँड्नु परिरहेको छ, लड्नु परिरहेको छ। मैले यहाँलाई भन्नु खोजिरहेको कुरा, हिजो ती जति पनि राजनीतिक दलहरू छ मङ्गोल नेसनल अर्गनाइजेसन बाहेक ती राजनीतिक दलहरूलाई फलाउने फुलाउने सबै हामी थेप्चे जिम्से हो, हाम्रो पुर्खाहरू हो। तर उसैको सन्तान आज तपाईँ हामी मान्छे नभएर एउटा मृत्युको जीवन बाँच्नु परिरहेको छ। त हाम्रो पुर्खाले लडिदिएको ती लडाइँबाट हामीले के पायौँ त? एक फेर तपाईँ हामीले सोच्नु जरुरी छ। एक फेर सोच्नुहोस्, जब यो देशमा राजालाई जितायौँ, यो देशमा राणालाई जितायौँ, एमालेलाई जितायौँ, काङ्ग्रेस, राप्रपा, माओवादी सबैलाई जितायौँ, तर सबैको जित भयो। तर आज तपाईँको भाषा कहाँ गयो? आज तपाईँको लिपि कहाँ गयो? आज तपाईँको मानव अधिकार कहाँ गयो? तपाईँको मौलिक हक अधिकार कहाँ गयो? तपाईँको अस्तित्व आज कहाँ हरायो? एक फेर सोच्नुहोस्। त्यस कारणले गर्दाखेरि हिजोसम्म हामीले लडेको लडाइँबाट मात्रै हाम्रो हार भएको छ। त्यस कारणले गर्दाखेरि अब हामीलाई जित्नु छ, यो मुलुकलाई परिवर्तन गर्नु छ, हामी साँच्चीको यो देशमा अब मालिक बन्नु छ भने तपाईँ हामीले अब डाक्टर गोपाल गुरुङज्यूलाई न्याय दिनुपर्ने समय आइसकेको छ। जस्तै म तपाईँलाई एउटा उदाहरण दिन चाहे, बुद्ध आफै सफल भएको होइन, बुद्ध आफै महामानव बनेको होइन। बुद्धलाई सफल बनाउनुको निमित्त बुद्धको दर्शनलाई बोकेर भारतका अशोक सम्राटहरू संसार पुगे, संसारमा बुद्धको दर्शनलाई फैलाउनुको निमित्त आफ्नो जीव जान धन सम्पूर्ण कुराहरू खर्चेर आफ्नो सुख शैल सब थोक त्यागेर उहाँहरू संसारमा बुद्धको दर्शनलाई फैलाउनु सफल भए। जस कारणले गर्दाखेरि आज अशोक सम्राटलाई बुद्धसँग हामी जोडेको पाउँछौँ र बुद्ध जस्तै उहाँ पनि एक महान भनेर हामी चिन्न सक्छौँ र संसारले अशोक सम्राटलाई एक महान व्यक्ति भनेर चिन्ने गर्दछ। किनकि अशोक सम्राट भनेको एउटा कसाई हो। कसाई भनेको कुखुरा काट्ने, खसी काट्ने, राँगो काट्ने कसाई होइन।
अशोक सम्राट भनेको आफ्नो छेउछाउका जति पनि राज्यहरू, देशहरू थिए, ती सम्पूर्ण आफ्नो छिमेकी मुलुकहरू, छिमेकी राज्यहरूका मानिसहरूलाई मार्ने, काट्ने, युद्ध गर्ने, आफ्नो जीवनकालभर उहाँले मान्छे मारेर मात्रै बिताइरहेको थिए, मान्छे काटेर मात्रै बिताइरहेको थिए। जब बुद्धको दर्शन उहाँले बुझे, त्यसपछि उहाँले हतियारलाई छोडेर, हिंसा त्यागेर बुद्धको दर्शनलाई संसारमा फैलाउनुको लागि उहाँले तन मन धनबाटै उहाँ लागि पर्नुभयो। जस कारणले गर्दाखेरि आज अशोक सम्राट महान बन्नु पुगे। त्यसरी नै तपाईँ हामी पनि अब डाक्टर गोपाल गुरुङज्यूलाई न्याय दिनुको लागि हामी सबै मूलवासी मङ्गोलहरू एक ढिक्का भएर मङ्गोल नेसनल अर्गनाइजेसनमा लागेर तन मन धनले अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई सहयोग गर्नुपर्ने समय आइसकेको छ। यदि हामीले डाक्टर गोपाल गुरुङज्यूलाई न्याय दिन सकेनौँ, उहाँले लागेको ऋण त हामी तिर्न सक्दैनौँ, तर उहाँलाई न्याय दिने हामीले कोसिस गर्दैनौँ भने यो मुलुकमा तपाईँ हामीले पनि कहिले पनि न्याय पाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी कसरी बाँच्ने, मान्छे जस्तो भएर बाँच्ने कि हिजोको जस्तो एउटा पशुको जीवन जिउने कि हिजोको जस्तै हामी एउटा मृत्युको जीवन बाँच्ने, सम्पूर्ण कुराहरू तपाईँको हातमा छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँले चाहनुभयो, तपाईँ हामीले चाह्यौँ भने हाम्रो मुलुक पनि अरू विकसित मुलुक जस्तै समृद्धि बन्नु कति पनि समय लाग्दैन। तपाईँ हामी पनि अरू मुलुकका जनताहरू चाहिँ मालिक बन्नु कति पनि समय लाग्दैन। सम्पूर्ण कुराहरू तपाईँ हाम्रो हातमा छ। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामी परिवर्तन हुनु एकदमै जरुरी छ। धेरैले नारा लाउँछ, परिवर्तन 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 भनेर, तर परिवर्तनको परिभाषा के हो धेरैलाई थाहा छैन। त्यस कारण आज म तपाईँलाई बताउँदैछु परिवर्तन भनेको के हो। परिवर्तन भनेको कसैलाई मार्नु, कसैलाई काट्नु, सत्ता पल्टाउनु, कब्जा गर्नु, आफ्नो स्वार्थ पुरा गर्नु परिवर्तन होइन। देशमा बाटो बनाउनु, बिजुली ल्याउनु परिवर्तन होइन। परिवर्तन भनेको तपाईँले कुरा बुझ्नु हो। जबसम्म हामी कुरा बुझ्दैनौँ तबसम्म परिवर्तन असम्भव छ। त्यस कारण परिवर्तन खोज्नुभन्दा पहिले तपाईँले कुरा बुझ्नु जरुरी छ। जब तपाईँ कुरा बुझ्नुहुन्छ त्यसपछि तपाईँलाई कसैले पनि ढाँट्नु, झुक्क्याउनु, छल्नु सक्दैन। तपाईँलाई कसैले पनि माछा मासु पैसामा किन्नु सक्दैन। तपाईँलाई कसैले पनि करोडौँमा किन्नु सक्दैन, किनकि तपाईँले कुरा बुझिसकेपछि त्यही हो परिवर्तन भनेको। त्यस कारणले गर्दाखेरि परिवर्तनको अर्थ कुरा बुझ्नु हो। जब हामी कुरा बुझ्छौँ हामीलाई परिवर्तन हुनुबाट कसैले पनि रोक्नु सक्दैन। त्यस कारणले गर्दाखेरि परिवर्तनको अर्थ कुरा बुझ्नु हो। कुरा बुझिसकेपछि परिवर्तन सम्भव छ। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई भन्नु खोजिरहेको, जस्तै हिजो म कोहीले एमालेमा कुद्थे, कोहीले काङ्ग्रेसमा कुद्थे, कोहीले माओवादीमा कुद्थे, जसले जाँडोक्सी माछा मासु दियो त्यही राम्रो नेता लाग्थ्यो। अनि हामीले नेतालाई पनि त्यही माग्थ्यौँ, त्यही भन्ने गर्थ्यौँ। भोट माग्नु आयो भने हामीलाई के दिने? कोहीले फुटबल किनिदिन्छु भन्थ्यो, कोहीले भलिबल किनिदिन्थ्यो, कोहीले जाँडोक्सी र माछा मासु लिएर थुपारिदिन्थ्यो। अनि त्यसको पछि लागेर हामी भोट दिएर जिताउँथ्यौँ। अनि जितेको दिन हामी बाटोमा नाच्थ्यौँ, गाउँथ्यौँ, दुई ट्वाक खानु पाउँथ्यौँ। तर भोलिपल्टदेखि हाम्रो ओठ सुकेर जान्थ्यो, हामीले केही पनि पाउँदैन थियो, तर जित उसको मात्रै हुन्थ्यो। त्यस कारणले गर्दाखेरि मैले भन्नु खोजिरहेको कुरा, जब मैले हाम्रो युग पुरुष सम्राट डाक्टर गोपाल गुरुङज्यूको दर्शन बुझ्ने अवसर पाएँ, उहाँको पुस्तक पढेँ, त्यसपछि मात्रै मलाई थाहा भयो म मान्छे होइन रहेछ, म त पशुको जीवन बाँचेको रहेछु। त्यस कारणले गर्दाखेरि अब मैले कुरा बुझेँ, अब म परिवर्तन हुनुपर्छ भने जुन दिन मैले कुरा बुझेँ त्यही दिनदेखि म परिवर्तन भएर आएँ। मलाई कसैले पनि किन मङ्गलमा गइस् भनेर भन्नु सकेन, किन मेरो अधिकारको कुरा हो, तपाईँको अधिकार हो। राजनीतिक स्वतन्त्रता छ, तपाईँले जुनसुकै राजनीतिक दलमा गएर राजनीति गर्नु सक्नुहुन्छ, तर जुनसुकै राजनीतिक दलमा जानुहोस् तर कुरा बुझेर जानुहोस्।
कुरा नबुझिकन गएको मान्छे कुरा नबुझी नै निस्केर भाग्छ, कुरा नबुझी नै मर्छ। त्यस कारणले गर्दाखेरि हामी जुनसुकै राजनीतिक दलमा रहे पनि कुरा बुझेर मात्रै रहनु जरुरी छ। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई यहाँबाट के अनुरोध गर्न चाहन्छु भने सबैभन्दा पहिले नेपालमा अहिलेसम्मको सम्पूर्ण इतिहासहरू अध्ययन गर्नुहोस्, सम्पूर्ण इतिहासहरू अध्ययन गर्नुहोस्। हाम्रो दाजुभाइले कति रगतको खोला बगाइसके, कहिले जनयुद्धको नाममा, कहिले जनआन्दोलनको नाममा, कहिले आन्दोलनको नाममा, हरेक कुरा हरेक सङ्घर्षमा हाम्रो दाजुभाइले रगतको बलि रगतको खोला बगाउनु परिरहेछ। त्यसको बदलामा आज हामीले के पाएका छौँ? आज हामीले त्यही उनीहरूले फ्याँकिदिएको बासी भात खानु परेको छ, उनीहरूले खाएर फ्याँकेको हड्डीमा लड्नु परेको छ। आज तपाईँ हामी आजको हाम्रो बच्चा र हिजो हाम्रो पुर्खाहरूको अवस्था हेर्नुहोस्। हिजो संसारमा वीर भनेर चिनिने यही मूलवासी मङ्गोलहरूका पुर्खाहरू थिए। आज त्यही मूलवासी मङ्गोलहरूको सन्तान आज हामी यहाँ किरा फटङ्ग्रा चाहिँ बाँच्नु परिरहेको छ। कसको कारणले भन्दाखेरि तपाईँ हाम्रो कारणले गर्दा हो। तपाईँ हामीले बुझ्ने प्रयास कहिले पनि कोसिस गरेनौँ, बुझ्ने प्रयास हामीले कहिले पनि गरेनौँ। हामी सिर्फ अरूको अरौटे भरौटे झोले भएर मात्रै बाँच्ने कोसिस गऱ्यौँ, जसको परिणाम आज हामीले यो भोग्नु परिरहेको छ। अघि म बिहान आज म मोरङबाट यहाँ आउँदा यहाँका डाँडाकाँडा हेर्दै आएँ, एकदमै खुसी लाग्यो। ओखलढुङ्गा भनेको नाम मैले हजार पटक सुने, तर आज यो ठाउँमा म आफ्नो पाइला राख्न सफल भएँ। म हृदयदेखि नै एकदम खुसी छु। डाँडा हेर्छु, काँडा हेर्छु, नदी नाला हेर्छु, असाध्यै दुःख लाग्छ, असाध्यै खुसी लाग्छ, रमाइलो लाग्छ। तर यहाँका दाजुभाइ दिदीबहिनी हेर्छु, यहाँ हाम्रो दाजुभाइको जिउने अवस्था हेर्छु, मलाई भित्रीबाट दुःख लागेर आउँछ। किन? संसार परिवर्तन भए, मौसम परिवर्तन भए, प्रकृति परिवर्तन भयो, तर हाम्रो समाज, हाम्रो मानसिक कहिले पनि परिवर्तन भएको रहेन रहेछ। जस कारणले गर्दाखेरि अब आउने तपाईँ हाम्रो भावी सन्ततिको भाग्य र भविष्य पनि झन् झन् तपाईँ हामीभन्दा खतरा अवस्थामा पर्नु गइरहेको मैले महसुस गरेँ। त्यस कारणले गर्दाखेरि यहाँ आइसकेपछि जब मैले तपाईँहरूको भेला देखेँ, त्यसपछि मनमा नै भित्रीबाट खुसी भएँ। यस्तो एउटा दुर्गम ठाउँमा रहेर पनि, यस्तो एउटा डाँडा काँडाले ढाकेको एउटा असुविधायुक्त ठाउँमा रहेर पनि आफ्नो अस्तित्वको निम्ति, आफ्नो मुलुकको निम्ति, आफ्नो भाग्य र भविष्यको निम्ति, आफ्नो सन्तानको खुसीको निम्ति तपाईँहरू यसरी भेलिँदाखेरि म हृदयदेखि नै यहाँका सम्पूर्ण स्थानीयवासीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसरी नै तपाईँहरू कहिल्यै पनि विचलित नभइकन सधैँभरि एक ढिक्का भएर अगाडि बढिरहनु होला। अब तपाईँ हामीलाई सफल हुनुबाट कसैले पनि रोक्न सक्दैन। एक ढिक्का हुनुको अर्थ के हो, म तपाईँलाई थोरै बताउन चाहेँ। यहाँ धेरैले पढ्नु भएको छ। हामीले सानोमा पढेको थियौँ एउटा पुस्तक, एउटा लट्ठी भाँच्नु धेरै सजिलो हुन्छ अरे, होइन? दुईटा लट्ठी पनि धेरैभन्दा धेरै लट्ठी जम्मा गरेर एक बच्चा बनाइयो, एक मुठा बनायो भने त्यसलाई कसैले पनि तोड्नु सक्दैन या तोड्नु सजिलो हुँदैन भन्ने त हामीले पढेको छौँ। आज त्यही शिक्षालाई अब लागू गर्ने समय आइसकेको छ। हिजो एक्लै डाक्टर गोपाल गुरुङले लडे, तपाईँ हाम्रो निम्ति लडेर उहाँ बितेर जानुभयो। अब तपाईँ हामी उहाँकै यो दर्शनलाई बोकेर हामी सबै एक एक गर्दै हामी अब एक ढिक्का हुनु जरुरी छ। जब तपाईँ हामी एक ढिक्का हुन्छौँ, तपाईँ हामीलाई अब कसैले पनि रोक्नु सक्दैन। अब मङ्गोलको सत्ता, अब मङ्गोल शासक बन्नु अब धेरै समय छैन। अब हामी एकदमै जितको नजिक आइसकेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले थोरै सङ्घर्ष गर्नु जरुरी छ। थोरै सङ्घर्ष भनेको अब यही डाक्टर गोपाल गुरुङज्यूको दर्शनलाई बोकेर आफ्नो साथीभाइसम्म पुर्याउनु मात्रै जरुरी छ। त्यति मात्रै तपाईँ हामीले गर्न सक्यौँ भने आउने 84देखि मङ्गोल नेसनल अर्गनाइजेसनलाई सरकारमा प्रवेश गर्नुबाट कसैले पनि अब रोक्न सक्दैन। अब मङ्गोलको सुरु भयो। र त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई जाँदा जाँदै एउटा समुद्रको कहानी थोरै यहाँ राख्न चाहन्छु। त्यसपछि समय पनि धेरै मैले पनि लिइसकेँ, अब त्यसपछि म पनि बिदा हुन्छु। एक दिन समुद्रमा एकजना व्यक्ति बिहानै मर्निङ वाक गर्दै जाँदाखेरि एकजना मछुवाडी माझीले के गर्दै थियो भन्दाखेरि, जब समुद्रको छालले समुद्रले यसरी हल्लेर जब छाल फाकिन्छ, त्यस छालले फाकिएको माछाहरू बालुवामा छटपटाउँदै गरेको देखेर एकजना माझीले के गर्दै थियो, त्यो माछालाई टिपेर समुद्रमा फ्याँक्ने काम गर्दै थियो। अनि एकजना बिहानै मर्निङ वाक गर्दै जाने व्यक्तिले त्यो माझीलाई हेरेर के भन्यो, ए भाइ, यत्रो माछा समुद्रको छालले फ्याँकेर बालुवामा छटपटाइरहेको छ, तिमी एउटाले त्यो दुई चारवटा माछा फ्याँकेर के फरक पर्छ भने उहाँलाई सोध्छ। त्यसपछि त्यो माझीले के उत्तर दिन्छ, मलाई थाहा छैन म कतिलाई पानीमा फ्याँक्छु त्यो मलाई थाहा छैन, तर मैले जतिलाई त्यो पानीमा पुर्याउँछु पक्कै पनि त्यसको जीवनमा केही न केही परिवर्तन आउँछ। ठिक त्यसरी नै आज एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी भन्दै, पहिचान भन्दै, जात जाति भन्दै अलमल्लो परेका बाटो बिराएका हाम्रा दाजुभाइहरूलाई कति सक्नुहुन्छ? अब तपाईँ हामीले फर्काएर आफ्नो घरमा ल्याउनु पर्ने समय आइसकेको छ। यो काम चाहिँ तपाईँ हाम्रो अब जिम्मेवारी भनेको त्यति मात्रै छ। तपाईँ हामीले त्यसरी गरेको खण्डमा अब आउने 84देखि तपाईँ हामी पक्कै पनि शक्तिशाली बन्छौँ। हामी शक्तिशाली बन्नु भनेको हाम्रो डाक्टर गोपाल गुरुङज्यूलाई न्याय दिनु हो। डाक्टर गोपाल गुरुङज्यूलाई न्याय दिनु भनेको तपाईँ हामी यो देशको मालिक बन्नु हो। त्यस कारणले गर्दाखेरि जसरी बुद्धलाई न्याय दिएर अशोक सम्राट महान बने, त्यसरी नै डाक्टर गोपाल गुरुङज्यूलाई न्याय दिएर तपाईँ हामी अब महान बन्ने समय आइसकेको छ। त्यस कारणले गर्दाखेरि अब यो महान बन्ने कार्यमा तपाईँ हामी सबै महान तरिकाले लागि परौँ र हाम्रो मुलुक, हाम्रो देशको भाग्य र भविष्य अनि तपाईँ हाम्रो छोराछोरीको उज्जवल भाग्य र भविष्यको निम्ति तपाईँ हामीले अब बाँचेको दुई कदम अब हाम्रो छोराछोरी हाम्रो देशको निम्ति हामी चालौँ। तपाईँ हामीले बचेको जति पनि हाम्रो अब जीवन छ हाम्रो देश र हाम्रो छोराछोरीको निमित्त अब हामीले सुम्पिनुपर्छ र तपाईँ हामीले पाएको शिक्षा अब हाम्रो देश र हाम्रो छोराछोरीको निम्ति अब हामीले खर्चिनु जरुरी छ। होइन भने यी खेल्दै गरेको हिँड्दै गरेको हाम्रो भाइ बहिनी नानी केटाकेटीले भोलिको दिनमा फेरि पनि यही माग समातेर उसले अधिकारको कुरा गर्नुपर्ने समय आयो भने तपाईँ हामीलाई थुक्नु बेर लाउँदैन। किनकि ऊ बेलामै डाक्टर गोपाल गुरुङको कुरा बुझेर डाक्टर गोपाल गुरुङको दर्शनलाई हाम्रो मान्छेले साथ दिएको भए, हाम्रो आमा बुवाले साथ दिएको भए आज हामी मालिक बन्ने थियौँ। तर हाम्रो आमा बुवाले हाम्रो डाक्टर गोपाल गुरुङज्यूको महान दर्शनलाई साथ नदिँदाखेरि आज हामी फेरि दास बन्नु परेको छ भनेर तपाईँ हामीलाई थुक्ने काम गर्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी अभिभावक हौँ। एक फेर सोच्नुहोस्, आज म तपाईँलाई स्मरण गराउन चाहन्छु, आज राति सबै घरमा खाना खाएर सुत्नुहोस्। ज ज आमा बुवा दाजुभाइ हुनुहुन्छ, जो यो तपाईँहरूको साथमा जो तपाईँहरूको काखमा खेलिरहेको यो कलिला कलिला फुल जस्तो बच्चाहरू छ, जब यी नानीहरू राति चिरनिन्द्रामा सुतिरहेको बेला एक फेर उहाँलाई बिउजाउनुहोस् अनि सोध्नुहोस्, छोरा छोरी भाइ बहिनी नानी तिमी किन ढुक्कले सुतिरहेको छ, तिमीलाई डर छैन भने एक फेर सोध्नुहोस् त उहाँले के भन्नुहुन्छ, बाबा तपाईँ हुनुहुन्छ मलाई के को डर, मम्मी तपाईँ हुनुहुन्छ मलाई कसले के गर्छ, दाइ तपाईँ हुनुहुन्छ मलाई के को चिन्ता। किन भन्नुहुन्छ तपाईँको बच्चाले? किनकि तपाईँलाई आफ्नो छोराछोरी आफ्नो हाम्रो भाइ बहिनीले हामीलाई अभिभावक मात्रै नभएर मेरो कुनै पनि अप्ठ्यारो आइपर्ने सम्पूर्ण अप्ठ्यारोसँग सङ्घर्ष गर्ने मेरो दाजुभाइ, मेरो आमा बुवा, मेरो पिताहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मलाई ढुक्क छ भने उहाँले हामीलाई सोचेको हुन्छ, उहाँले हामीलाई विश्वास गरेको छ। आकाश खसे पनि मेरो बाउले थाम्छ, पाताल भासे पनि मेरो आमाले समाउँछ भने उहाँले हामीलाई विश्वास गरेको छ। तर ती बच्चाको जीवनसँग तपाईँ हामी खेलवाड गर्छौँ भने तपाईँ हामी अभिभावक बन्नुको अब अर्थ छैन। त्यस कारणले गर्दाखेरि अब हामी अर्थपूर्ण बाँच्नुपर्छ, अर्थपूर्ण मर्नुपर्छ। तपाईँको आउँदै गरेको सन्तान यो माटोमा हाँस्दै खेल्दै हुर्किँदैछ, अब उसको भाग्य र भविष्यको हामी सबैले चिन्ता गर्नुपर्छ। अनि मात्रै हामी सफल हुन्छौँ, सफल अभिभावक बन्छौँ र डाक्टर गोपाल गुरुङको सपना पुरा हुन्छ र हामी पनि पुरा हुन्छौँ। यति भन्दै तपाईँहरू सम्पूर्णलाई यो महान काम गर्नुको निमित्त म सम्पूर्णलाई सहभागिता बन्नुहोस् भन्ने आशा गर्दै, कामना गर्दै आउने दिनहरूमा योभन्दा धेरै तपाईँहरूको एकजुट भएर यसरी नै भेलिएर मङ्गलको लागि हाँस्ने खेल्ने रमाउने गरेको देख्नु पाऊँ, सुन्नु पाऊँ र फेरि पनि तपाईँहरूको यस ठाउँमा आएर तपाईँहरूसँग भलाकुसारी गर्ने अवसर पाऊँ भन्ने कामना गर्दै आज तिसौँ मूलबासी दिवसमा सम्पूर्णको जीवनमा फलोस् फुलोस् र सुस्वास्थ्यको कामना गर्दै म पनि बिदा हुन चाहन्छु। सम्पूर्णमा जय मङ्गल।